विराज भट्ट फेरि कमब्याक हुनुभएको छ, विथ आफ्नो छोरासहित आउनुभएको छ, चलचित्र लागिरहेको छ।
छोरालाई।
त्यसै गरी राजेश हमाल, महानायक राजेश हमालको पनि चलचित्र अब छायाङ्कनमा गइसक्नु भएको छ, नरसिंहा भन्ने चलचित्र आउँदैछ। अब यसरी कलाकारहरू कमब्याक हुनु राम्रो त हो, तर रूप चाहिँ कस्तो लिन्छ जस्तो लाग्छ हजुरलाई?
एकदम नै राम्रो सेलेबल आर्टिस्ट हो उहाँ विराज भट्ट भाइ। र अब उहाँले आफ्नो छोरालाई इन्ट्रोड्युस गर्नु हुँदैछ, त्यो सजिलोसँग गरेको छैन उसले, जहाँसम्म मलाई लाग्छ, किनकि उनीहरूले पनि सजिलोसँग यो लाइनमा आफूलाई इस्टाब्लिस गरेको छैन। पहिला मैले भन्ने गर्थेँ क्या त, भाइ विराज भाइ, भाइको हिरो मेटेरियल भन्दा पनि भाइ भिलेन राम्रो हुन्छ भनेर भन्दाखेरि होइन दाइ म हिरो बनेरै देखाउँछु भन्नुहुन्थ्यो क्या त।
तपाईँले चाहिँ कतिको सोच्नु भएको छ समीर भट्ट, विराज भट्टको छोरा समीर भट्टलाई लिएर केही प्रोजेक्ट गर्नुपर्छ कि भन्ने कतिको सोच्नु भएको छ?
डेफिनेटली हामी सोच्छौँ नि, सोचिहाल्छौँ नि, किनभने हामीलाई पनि लोभ लाग्छ होइन। यो त महानायकको वापस एन्ट्री हो यो त, र उसले यो लाइनमा बाट बाहिर निस्किनै हुँदैन, बाहिर निस्किनै हुँदैन, सक्दैन पनि। उसलाई सेलिब्रिटी, उसलाई स्टार भन्दा पनि म धेरै चाहिँ गुड आर्टिस्टको रूपमा चिन्छु, जति पनि हामीले काम गऱ्यौँ।
निकै धेरै कलाकारहरू जन्माउनु भएको छ, उदाहरणीय कलाकारहरू बनाउनु भएको छ, तर यतिको कलाकार जन्माउने व्यक्ति नै पछिल्लो समय अलिक कम चलचित्र क्षेत्रमा भनौँ ठुलो पर्दामा अलिक कम नै देखिनुहुन्छ। कारण के होला बरु सर?
अनि बिचमा त यो कोभिडको समय थियो, त्यहाँदेखि फेरि कस्तो भयो भने मार्केटिङहरू पनि हामीले बुझ्नु पाइरहेको थिएनौँ। फेरि प्रड्युसरहरूलाई पनि आउनुहोस् भन्दाखेरि हामीले कन्फर्म मार्केट भन्नु पाइरहेको थिएनौँ। र अब चाहिँ त्यो एउटा नेपाली फिल्मले एउटा राम्रो बजारको व्यवस्था गर्दैछ। हाम्रो जुन चाहिँ डिस्ट्रिब्युटर्सहरूले नेपालमा डिस्ट्रिब्युसन गर्ने, इन्डियामा डिस्ट्रिब्युसन गर्ने, एब्रोड डिस्ट्रिब्युसन गर्ने र यो अरू यो सफ्टवेयर्समा डिस्ट्रिब्युट गर्ने, त्यसो गर्दाखेरि अलिकति मार्केट एक्सपान्ड भयो, लगानी कन्फर्म उठ्ने जस्तो भयो। त्यो सबै देख्यौँ। अन्त आफूलाई आश्वस्त भएर फेरि लाइनमा अहिले लागि परेको छु।
जस्तो पछिल्लो समय सिने क्षेत्रमै कुरा गर्दाखेरि अपेक्षित चलचित्रहरू त्यति सोचेको मात्रामा चलिरहेको छैन। जुन पहिलाको रेसियोमा चल्थ्यो, हजुरहरूको समयको चलचित्रहरूले चलचित्र चले पनि नचले पनि एउटा त्यसले सन्देश प्रभाव चाहिँ पक्कै पनि गर्थ्यो भने अहिलेको चलचित्र त्यो खालको रेसियो देखिँदैन। यसलाई चाहिँ हजुर अग्रज व्यक्तित्वको नाताले चाहिँ कसरी हेर्नुहुन्छ?
कस्तो लाग्छ भने सबै चलचित्रको आफ्नो आफ्नो एउटा आइडेन्टिटी छ। मराठी भाषाको चलचित्रको आफ्नो आइडेन्टिटी छ, गुजराती भाषाको चलचित्रको, बङ्गाली भाषाको चलचित्रको, र अब जस्तो फ्रान्समा बनेको चलचित्रहरू, हलिउडमा बनेको चलचित्रहरू, बलिउडमा बनेको चलचित्रको सबको आफ्नो आफ्नो एउटा चिनारी छ क्या त, आइडेन्टिटी छ। त्यस्तै नेपाली चलचित्रहरूको पनि आइडेन्टिटी हुनुपर्छ भन्ने कुरा चाहिँ हामीलाई पहिला हाम्रो अग्रजहरूले भन्नुभएको थियो। र उहाँहरूले के भन्नुहुन्थ्यो भने फिल्म हेर्दाखेरि लागोस् है नेपाली फिल्म हेर्दैछ भन्ने कुरो भन्दाखेरि, तर अहिले अलिकति केही भाइ बहिनीहरूले चाहिँ कस्तो भयो गऱ्यो भने उनीहरूले नेपाली फ्लेभर जरुरी छैन भन्ने पाराले उनीहरू आउनुभयो। त्यो पनि आउनुपर्छ, आउनुपर्ने थियो। तर अब दर्शकहरूले कति कुराहरूलाई एक्सेप्ट गरे, कतिलाई गरेनन्। जुन कुरालाई आफूलाई मन पर्यो दर्शकहरूले त्यसलाई स्याबास भनेर अगाडि बढाए, जुन कुरा मन परेन स्ट्रेट रिजेक्ट गरिदिए। त्यो हुनु पनि पर्छ, रिजेक्सन पाउनुपर्छ र उनीहरूले पनि सोच्न बाध्य हुन्छन् कि म कहाँ चाहिँ फेल भएँ भन्ने कुरो। र मेरो विचारमा चाहिँ अहिले केही चलचित्र त साह्रै राम्रो बनेको छन्। नयाँ जेनेरेसनको भाइ बहिनीहरूमा कतिजनामा धेरै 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 ट्यालेन्ट छ र उनीहरू कतिजनाले अर्कै किसिमको चलचित्र बनाए पनि अहिले फेरि वापस आएर आफ्नै धार, आफ्नो आइडेन्टिटीमा, आफ्नो उसकोमा, आफ्नो एउटा हाम्रो जुन चाहिँ धार छ त्यसमा आउने प्रयास देखिरहेको छु। र सफल चलचित्रहरू सबै त्यस्तै किसिमको चलचित्रहरू नै दर्शक महानुभावहरूले त्यसलाई एक्सेप्ट गरेको देख्दाखेरि चाहिँ we are very much hopeful कि यो नेपाली चलचित्रले आफ्नो धार त्यत्तिकै अगाडि बढाउँछ भनेर।
पछिल्लो समयको अलिकति चर्चाको विषय कुरा गर्नुपर्दाखेरि अब विराज भट्ट फेरि कमब्याक हुनुभएको छ, विथ आफ्नो छोरासहित आउनुभएको छ, चलचित्र लागिरहेको छ।
छोरालाई
त्यसै गरी राजेश हमाल, महानायक राजेश हमालको पनि चलचित्र अब छायाङ्कनमा गइसक्नु भएको छ, नरसिंहा भन्ने चलचित्र आउँदैछ। अब यसरी कलाकारहरू कमब्याक हुनु राम्रो त हो, तर रूप चाहिँ कस्तो लिन्छ जस्तो लाग्छ हजुरलाई चाहिँ?
होइन, डेफिनेटली कमब्याक उनीहरूले सिरियसली नै लिएको छ। उनीहरू कमब्याक त्यत्तिकै हावादारीमा आएको चाहिँ कन्फर्म छैन।
जस्तो विराज भाइको छ, विराज भाइले जुन तरिकाले पहिला मैले भन्ने गर्थेँ क्या त, भाइ विराज भाइ, भाइको हिरो मेटेरियल भन्दा पनि भाइ भिलेन राम्रो हुन्छ भनेर भन्दाखेरि होइन दाइ म हिरो बनेरै देखाउँछु भन्नुहुन्थ्यो क्या त। र उहाँले प्रुभ पनि गर्नुभयो, a very sellable hero, celebrity, artist, यहाँ मात्रै होइन भोजपुरी फिल्ममा पनि एकदमै राम्रो सेलेबल आर्टिस्ट हो उहाँ विराज भट्ट भाइ। र अब उहाँले आफ्नो छोरालाई इन्ट्रोड्युस गर्नु हुँदैछ, त्यो सजिलोसँग गरेको छैन उनले, जहाँसम्म मलाई लाग्छ, किनकि उनीहरूले पनि सजिलोसँग यो लाइनमा आफूलाई इस्टाब्लिस गरेको छैन। र he knows कि मेरो छोरालाई लामो समयसम्म इस्टाब्लिस गरेर राख्ने हो भने चाहिँ मैले के गर्नुपर्छ भनेर गर्दाखेरि एउटा कुरो चाहिँ हामीले सुन्दाखेरि त हिरोको छोरो हिरो भयो भन्ने हुन्छ होला, तर हिरोको छोरोले जति मेहनत गर्नु पर्यो ऊ हिरोको छोरालाई नै थाहा होला क्या त्यो चाहिँ। सो डेफिनेटली आउँदो दिनहरूमा एउटा बलियो सम्भावना त्यो भाइमा डेफिनेटली मैले देखेको छु। र इन फ्युचर नेपाली फिल्म इन्डस्ट्रीले एउटा गुड आर्टिस्ट पाउँछ।
जस्तो उहाँको अब विभिन्न प्रमोसनल सामग्रीहरू आउँदाखेरि अहिले फिल्महरू पनि लागिरहँदाखेरि चाहिँ तपाईँले चाहिँ कतिको सोच्नु भएको छ समीर भट्ट, विराज भट्टको छोरा समीर भट्टलाई लिएर केही प्रोजेक्ट गर्नुपर्छ कि भन्ने कतिको सोच्नु भएको छ?
डेफिनेटली हामी सोच्छौँ नि, सोचिहाल्छौँ नि, किनभने हामीलाई पनि लोभ लाग्छ राम्रो एउटा राम्रो कलाकारहरू जब जन्मिन्छन्, ओहो यार यो is very good, मेरो त्यो प्रोडक्टमा यो भाइले गर्नु पाएदेखि, त्यो प्रोडक्टमा यो भाइले गर्नु पाएदेखि, त्यो बहिनीले गर्नु पाएदेखि, त्यो नानीले गर्नु पाएदेखि भन्ने सोच आइरहन्छ, आइ नै हाल्छ। र एउटा बलियो सम्भावना भएको आर्टिस्ट आउँदैछन्, हामीलाई पनि लोभ लागेको छ डेफिनेटली।
जस्तो अब विराज सरको त कुरा गरिहाल्यौँ, राजेश हमालको पनि थोरै कुरा गरौँ। जस्तो हजुरले त्यति धेरै चलचित्रहरू काम गरिसक्नु भएको छ, बुझिसक्नु भएको छ, नजिकबाट चिन्नुभएको व्यक्ति हुनुहुन्छ, अहिले फेरि फिल्ममै कमब्याक हुनुभएको नै छ। यसले चाहिँ कस्तो खालको प्रभाव पार्छ जस्तो लाग्छ नेपाली फिल्म इन्डस्ट्रीमा? यो आउनु पर्थ्यो, आउनु डेफिनेटली पर्थ्यो, दर्शकको चाहना त थियो, तर हजुरले चाहिँ व्यक्तिगत रूपमा कसरी सोच्नु भएको छ?
होइन, यो त महानायकको वापस एन्ट्री हो यो त। र ऊ उसले यो लाइनमा बाट बाहिर निस्किनै हुँदैन, बाहिर निस्किनै हुँदैन, सक्दैन पनि, it's not possible. त्यो पैसा र रुपियाँको आफ्नो ठाउँ छ होला, त्यो तामझामको आफ्नो ठाउँ छ होला, तर यो लाइनको एउटा जुन चाहिँ नसा, यो लाइनमा जुन चाहिँ एउटा आफूलाई सेटिस्फ्याक्सन हुन्छ, त्यो कहिले पनि कुनै पनि चिजले सेटिस्फाइड हुँदैन। र राजेश हमाल भाइ चाहिँ अरू कुनै कामको लागि जन्मेकै होइन जस्तो लाग्छ। उनको जुन चाहिँ डिभोसन र डेडिकेसन देख्दाखेरि is very very dedicated artist हो। र उसलाई सेलिब्रिटी, उसलाई स्टार भन्दा पनि म धेरै चाहिँ गुड आर्टिस्टको रूपमा चिन्छु। जति पनि हामीले काम गऱ्यौँ एकदम नै राम्रो, हरेक सिनलाई बुझेर त्यसलाई त्यो अलिकति कति इम्प्रोभाइज गर्न सकिन्छ त्यो गरेर हामी जति पनि काम गऱ्यौँ त्यो पलहरू हामीले खुब इन्जोय गऱ्यौँ। र कमब्याक भन्दाको मतलब he is here only नि। कमब्याक भनेको एउटा प्रोडक्टमा अब मतलब आउँदैछ भन्ने कुरो मात्रै हो। तर Rajesh Hamal always is in our heart, is our film industry. र एउटा अर्को सब्जेक्ट लिएर आउँदैछन्, त्यो चाहिँ हामीलाई डेफिनेटली एउटा सबैको आशाको विषय पनि हो, चासोको विषय पनि हो। यहाँ चाहिँ फेरि चिप्लिनु हुँदैन, अलिकति पनि एक्सपेक्टेसन हाई हुन्छ नि त। एउटा नयाँ हिरो आउँदाखेरि उसले 20मा उसले 11 गऱ्यो भने पनि पुग्छ, तर राजेश हमाल आइसकेपछि 21 हुनुपर्छ क्या त। सो त्यो एक्सपेक्टेसन हुन्छ, and he will do, I know he'll do.
अब अलिकति थोरै हजुरको यो पर्सनालिटीको पनि कुरा गरौँ। जस्तो हजुरले शिरमा लगाउनु भएको यो जुन टोपी छ, यो पहिरन छ, यो कहिले पनि छुट्दैन, इभन कलाकार त्यो चलचित्रमा पनि छुटिएको देखिन्न। यसमा विशेष के छ सर, मैले सोध्न चाहेँ, माफ गर्नु होला।
केही पनि छैन विशेष कि मेरो ह्याट चाहिँ मेरो दादा, मेरो ठुलो दाई हुनुहुन्छ अमेरिकामा, ध्रुव दाजु, उहाँले पठाइदिनुहुन्छ जहिले पनि। मेरो मतलब फिल्म स्टार्ट हुँदाखेरि एउटा ह्याट पठाइदिनुहुन्थ्यो, ल भाइ यो लगाऊ ल भनेर पठाउनुहुन्थ्यो। त्यो उहाँको आशीर्वाद सम्झेर टोपीमा लाउँथ्यो, मतलब शिरमा लाउने। अर्को चाहिँ उहाँले यो पनि पठाइदिनुहुन्थ्यो क्या त, अहिले पनि पठाइदिइरहनुहुन्छ। र यो
शिरबाट कहिले छुट्दैन नि यो, प्रायः जसो सबैलाई।
होइन, त्यही बानी भएछ भाइ, बानी भएछ, लायो लायो हिँड्यो, त्यही हो। त्यसो कुनै खास केही छैन त्यस्तो।